होइन। अनि वारिपारि त के हो यस्तो, यहाँ हाम्रोतिरको मौसम चाहिँ के छ भन्दा छिनमै चेन्ज हुने क्या साथीहरू। एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी पर्ने भन्नुहुन्छ नि, बादल यसरी गुडुङ डुङ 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 उडेर आउँछ। हेलो एभ्रिवान, खोइ यता पनि हुन्छ हाम्रो बहिनी। Welcome back to my Merin Limbu YouTube channel. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ साथीहरू। मैले चाहिँ आज भिडियो चाहिँ ढिलो ढिलो नै स्टार्ट गरेँ। यसरी हामी चाहिँ डोको बोकेर लाग्दैछौँ बारीतर्फ। गाउँघरतिर बसिसकेपछि चाहिँ त्यतिकै बस्छु भनेर नसोचे पनि हुने रहेछ साथीहरू। कामको लर्कोहरू यसरी लागिरहन्छ। 1, 2, 3 होइन, त्यो गनेर सध्य नै छैन।
गन्ने त्यो सिकै हुँदैन।
हामीले चाहिँ आज कति धेरै काम गरिसकेका छौँ, तर मैले भिडियो चाहिँ अलिक ढिलो ढिलो नै स्टार्ट गरेँ। मलाई अघि चाहिँ बोरिङ लागिरहेको थियो, अल्छी लागेको थियो, घामले पोलेर पनि होला। कति समय पछाडि आज घाम लागिरहेको थियो। अघि दुईजनाले यत्रो धेरै काम गऱ्यौँ। अनि हाम्रो कोदालो, प्लास्टिकहरू सबै यहाँ छ, बिबिजन यहाँ छ, त्यहाँ लाउँछ जम्मै। ल म आइहालेँ। अनि अघि हामीले चाहिँ काम गरेको चाहिँ यति साथीहरू। यहाँ चाहिँ अब बर्खाको सिजन पनि जान जान आँट्यो, अब हिउँदो लाग्यो। अनि सागसब्जी अब मात्रै रोप्दा हुन्छ नि त, त्यही भएर हामीले यहाँ चाहिँ सिबीहरू, मुलाहरू रोपिरहेछौँ। कस्तो हुन्छ भनेर म तपाईँहरूलाई पछि नै देखाउने छु। अब फेरि यति मात्रै गरेर पुगेन, अझै हामीसँग काम गर्ने समय भनेको चाहिँ 1-2 घन्टा बाँकी रहेको छ। त्यसको लागि चाहिँ हामी बारीतर्फ लाग्दैछौँ। अब भने चाहिँ मकै बारीभित्र मटर रोप्नुपर्ने छ। कति रोप्छौँ भनेर म तपाईँहरूलाई चाहिँ भिडियोमा नै देखाउने छु, हेर्न चाहिँ नछुटाउनु होला। त खाने बेला पनि भएछ। यो मैले देखेकै थिइनँ नि, यतिको लर्को लागेको छ भनेर। होइन साँच्चै बोटमा त लास्टै लर्को लागेको रहेछ कहिले हेर त। गाउँघरतिर बस्नुको फाइदा चाहिँ यही छ है साथी हो, अर्ग्यानिक चिज यसरी आफ्नै बारीमा पुरा लर्को लागिरहन्छ। यसरी बजारमा भएको भए, सहर बजारमा भइदिएको भए यही बडालाई यति किन्नको लागि पैसा तिरेर सिटी चढेर सब्जी मन्डी पुगेर यतिको लागि यति बडालाई चाहिँ 50 रुपियाँ मुठा किनेर खानु पर्थ्यो साथीहरू। तर गाउँमा चाहिँ जति धेरै दुःख पाए पनि यस्तो चिजहरू चाहिँ सागसब्जी फलफुलहरू चाहिँ बिना पैसा, फेरि रसायन त्यस्तो केही नहालेको अर्ग्यानिक चिजहरू चाहिँ खान पाउँछ, त्यसैमा नै आनन्द लाग्छ। अब हामीले चाहिँ यहाँनिर खनेर मटर रोप्नुपर्ने छ। यहीँ राखी छाडौँ डोको। बनमाराको दालमा यो पाल चाहिँ यस्तो भइरहेछ है बारीमा, कतिको फल्ने हो डोको, तर भित्तामा राख्दा हुन्छ होला। यो मकै पनि जम्मै ढलेर। यहाँनिर त अनि अस्ति बुवाले गहुँ हान्नु भएको थियो, उम्रिसकेछ नि। ए गहुँ उम्रिसकेछ। अब यहाँनिर हामीले खन्नुपर्ने छ दुईजनाले। कति खन्छौँ जति खनेको। अब हामीले चाहिँ घरदेखि आएर ठ्याक्कै यति खनेर हैरान हत्तु गरेर बसिरहेछौँ दुईजना। यसरी थकाइ मारेर बसिरहेछौँ मकै बारीभित्र। मकै बारीभित्र बस्दा चाहिँ लास्टै आनन्द हुन्छ है।
भुसुना पनि आउँछ।
भुसुना र कमिलाको त कुरै नगरौँ न, यस्तो तरिकाले।
टाउकोमा तामाङ कति साह्रो
के बुझ्नु न, यो निधारमा क्या, तिम्रो निधारमा उयो मच्छर छ, मच्छर मार त यसो गरेर त्यहाँ खै मऱ्यो।
मऱ्यो मऱ्यो मऱ्यो, रगत आयो, रगत आयो।
ए अन्त ला खाएको पो थियो होला है। निकै चुसेको रहेछ नि। हो रहेछ त साँच्ची।
ममा
बारीमा बसेर काम गरेर थकाइ मार्दाको फाइदा यस्तो होला नि साथीहरू। भुसुना टाउको टाउकोमा निधार निधारमा यसरी बसिरहेछौँ है हामीले चाहिँ। यति खनेर खुत्रुक्क गलेर बसिरहेछौँ।
गलेर
अब थोरै खनेर रोप्नुपर्नेछ अनि आजलाई हाम्रो छुट्टी हुने समय पनि हुनु हुनु आँटेछ। अथा मार्यो मार्यो, कति राम्रो बनाएर खन्यो बहिनीले चाहिँ भित्तामा, भित्ता पनि तासेर लास्टै राम्रो पो देखियो।
खन्नु साह्रोले,
यो चाहिँ किन तासेको अरे?
खन्नु साह्रोले चाम्रो भएर।
किनभने यसरी यहाँ त लास्टै चाम्रो छ नि त। हामीले चाहिँ आएर यहाँ पर देखिँदैन छैन, त्यहाँदेखि यहाँसम्म खन्यौँ साथीहरू। अब यहाँ मैले मटरको बिरुवाहरू बोकेको छु, अब रोप्नुपर्ने हुन्छ। साँझ पर्न आँटिसकेको छ, तर मलाई चाहिँ लास्टै गर्मी भएको छ साथीहरू, किनभने यत्रो धेरै बाजो खनेपछि गर्मी नहुने त कुरै भएन। तैपनि घर जान चाहिँ मिलिरहेको छैन, किनभने देखिसक्नु होला यति छ बिउ, मटरको बिउ। अब यो रोपिसकेर मात्रै घर जानुपर्ने हुन्छ। नयाँ डिजाइनले नयाँ स्टाइलले रोप्ने साथीहरू मटर अब हामी चाहिँ, किनभने यसमा चाहिँ सानो कुटे चाहिन्थ्यो। अघि हतारमा हामीले चाहिँ सानो कुटे पनि नलिआएछौँ, त्यही भएर आजको लागि कुटे चाहिँ हात बन्ने छ साथीहरू।
मटर रोप्नु तयारी।
सानो कुटे ल्याउनु पर्थ्यो, आज हतार भएर कुटे पनि नल्याइएछ। बाक्लै रोपिदिउँ म,
कतिको बाक्लो
बाक्लो रोपिदिउँ। तिनवटा तिनवटा यसरी लाएर रोप्नुपर्छ है साथीहरू। यो मेरो आइडिया अपनाउनुहोस् तपाईँहरू पनि। पछि यस्तो खतरा फल्छ कि म तपाईँहरूलाई भिडियो बनाएर नै देखाउने छु कतिको सप्रियो कतिको फल्यो भनेर। बाक्लो बाक्लै रोपिदिउँ यसरी नै। तर यो चिनो त लगाइराख्नु पर्थ्यो कि, तर रोपेकोमा यस्तो भयो बनाइन्छ र चिनो लाउनु पर्दैन। अब
मटर
माटो एकदम चिसो छ, त्यही भएर मजाले नै उम्रिन्छ यसरी रोपे पनि। आज दिनभर चाहिँ मैले मुला पनि हातैले यसरी रोपेको थिएँ, मटर पनि। मेरो नङको त नङ त गयो होला हो,
त्यो हेर्नु हुँदैन एकछिन, बेलुका मात्रै हेर्ने हो।
बेलुका मात्रै हेर्ने हो।
मटर रोप्ने मान्छे मटरको बिउ चाहिँ यति छ,
यहाँ चाहिँ यो मिठो हरियो खालको मटर रोपिँदैछ है। चट्ट ग्रेभी रस बनाएर अनि थुक्पामा खानु परेन त पछि।
हालेर खाने।
मटर रोप्दा हातको स्थिति यस्तो भयो साथीहरू, कोदालो नै भयो आज हाम्रो हात। पातलो हानिदेऊ ल। अनि लास्टमा चाहिँ भिता भिता रायोको साग हानिरहेछौँ हामीले चाहिँ, पछि चट्ट दसैँमा मासुसँग खाने भनेर सब्जीको अनिकाल लाग्दाखेरि खुत्रुक्क गलेर बसिरहेको छु। म चाहिँ साँझ पनि पर्न आँटिसक्यो, अब चाहिँ घरतर्फ जानुपर्ने हुन्छ। लास्टै गर्मी भयो, यसरी खनेपछि चाहिँ कतादेखि यति धेरै गर्मी हुने यहाँनिर सक्यो होइन। हाम्रो डोको खाली खाली, दुईटा डोको भरिने घाँस यहाँ काटेको छु मैले। बाख्राले मात्रै हुन्छ होला त्यो दुई मुठा तिन मुठा त। घाँस काट्ने समय नै छैन, समयले नेटो काटिसक्यो भन्थ्यो नि त पहिला पहिला, त्यही जस्तै अँध्यारो भइसक्यो।
पहिला घामसँग उयो हेर्थेन, टाइम हेर्थेन र
पहिलाको मान्छेसँग त न घडी थियो न मोबाइल थियो, तैपनि यही घामको उयोले
धुम्मिँदा
त्यही र त नि पहिलाको समय हो अचम्म खालको थियो चाहिँ। अहिले त राज आनन्द पाइरहेछौँ नि, हातमा घडी साथमा मोबाइल, घर घरको भित्तामा भित्ते घडी टाँसिरहेछौँ।
सुविधै सुविधा,
सुविधै सुविधा, सुविधै सुविधा। जमाना त पाइएछ पहिलाको बुवा आमा काका काकी भन्दा चाहिँ हामीले त्यसमै खुसी हुनुपर्छ साथीहरू। अन्त आज चाहिँ अब हाम्रो दिन यसरी नै बित्यो। हामी चाहिँ काम सिद्ध्याएर 5 मिनट 10 मिनट रेस्टमा बसिरहेछौँ।
आराम गरेको,
घरमा गए पछाडि त्यसरी रेस्ट गर्ने टाइमै हुँदैन, हतार हतार भ्याइ नभई काम गर्नुपर्ने हुन्छ, त्यही भएर हामी चाहिँ यहाँ बारीमा 5 मिनट होइन रेस्ट गरेर बसिरहेछौँ। र आजको हाम्रो भिडियो चाहिँ यति नै साथीहरू। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। लास्टमा आएर मेन कुरो सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला साथीहरू, झुक्किएर पनि भन्दै आजलाई चाहिँ यति नै।
बिदा लिन चाहन्छौँ।
बाई बाई। खोस्टाको।